अघिल्लो वर्षको भन्दा यसपालि चाहिँ ढोरपाटनमा जुन त्यो फाँटमा फुल्ने त्यो अनेक थरीका फुलहरू अलि ढिलो फुल्न सक्छ, किनभने यसपालि चाहिँ पानी भने जस्तो चाहिँ परेको छैन। जेठदेखि यता चाहिँ पानी पर्ने जुन एमाउन्टमा पानी पर्ने हो त्यो एमाउन्टमा चाहिँ पानी परेको छैन। त्यस कारणले चाहिँ फुलहरू अलि ढिलो फुल्न सक्छ। तर अन्य फुलहरू चाहिँ फुलिसकेको छ, जुन त्यो सुक्खा ठाउँमा फुल्ने फुलहरू चाहिँ फुलिसकेको छ। You can C है, यी सेतै छ अनि पहेँलै छ, सेतै छ। जुन यो सुक्खा यो जुन यो सेम छ, यहाँ चाहिँ जुन पानी निस्किन्छ, यो जुन पानीमा फुल्ने फुल चाहिँ अलि ढिलो फुलेको छ। यो बेला चाहिँ लगभग फुलिसक्ने हो हैन, अलि चाहिँ राम्रोसँग फुलेको छैन। जे होस्, ढोरपाटनमा चाहिँ फुल फुल्ने क्रम जारी नै छ है। मौसम चाहिँ एकदम क्लियर छ। घुम्न आउने भए तपाईँहरूलाई स्वागत छ ढोरपाटनमा। यो चाहिँ मेरो स्याउबारी, स्याउ चाहिँ अलिकति फलेको छ, धेरै चाहिँ फलेको छैन। अनि उतातिर देख्न सक्नुहुन्छ मेरो फुलबारी, छेउमै फुलै फुल छ कि कति हो कति, ए कुरै नगराउन है। अलि पानी नपरेर झ्याउ छ, देख्न सक्नुहुन्छ यी फुलबारी, सेतै फुल है, क्या मजाको फुलबारी छ। सो अल राइट गाइज, हामी चाहिँ लुगा धुन आएको छौँ धारोमा। यो चाहिँ हाम्रो एकदम स्पेसल धारो हो। डेभिल चाहिँ आएर मात्र पुरै लुगा धुँदैछन्। अब म पनि गएर यसो लुगा धोए जस्तो गर्छु होइन। सो स्टे कन्टिन्यू है त। तपाईँहरूलाई चाहिँ ढोरपाटनको अपडेटको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। ढोरपाटनमा लगभग यो समय अघिल्लो सालको कुरा गर्ने हो भने सबै फुलहरू चाहिँ लगभग लगभग फुलिसकेको थियो। अहिले ढोरपाटनमा पानी एकदमै कम मात्रामा परेको छ, त्यही भएर पनि कतिपय फुलहरू अझै पनि फुलेको छैन। र अब अस्ति चाहिँ एकचोटि पानी परेको थियो, अब बिस्तारै बिस्तारै चाहिँ सबै फुलहरू चाहिँ फुल्न लागेको छ। र ढोरपाटनमा चाहिँ रातो फुल अलि पछि नै फुल्छ। अघिल्लो साल चाहिँ अब यति बेला चाहिँ फुलिसकेको थियो। कस्तो कस्तो चाहिँ फुल फुलिसकेको छ भने म तपाईँलाई जानकारी गराउँछु है। यहाँनिर जुन यो एरियामा छ नि घोडा चढ्ने एरिया, यो एरियामा पनि लगभग यो प्रकारको फुल फुलिसकेको छ। म हिजो मात्र गएर अपडेट गरेको थिएँ। यस्तो किसिमको फुल चाहिँ त्यहाँ एरियामा चाहिँ फुलिसकेको छ, जुन देख्न सक्नुहुन्छ। यहाँबाट पनि अलिअलि देखिएको छ, तर क्यामेराबाट चाहिँ देखिँदैन। अनि रातो फुल चाहिँ उता चाहिँ फुलेको छैन है। यहाँनिर चाहिँ यस्तो मजाले फुलेको छ, यस्तो मजाले यहाँनिर फुलेको छ। अनि उता कि रातै देख्नुभयो नि हैन, यहाँनिर यस्तो मजाको फुलिसक्यो फुल। मैले चाहिँ फोटो पनि हालिसकेको छु, यहाँको अस्ति खिचेको फोटो चाहिँ हालिसकेको छु। यहाँनिर फुलहरू देख्न सक्नुहुन्छ, यो रातो फुल मस्तको छ। अब ढोरपाटनमा तपाईँहरू यदि फुलमा रमाउन चाहनुहुन्छ भने, ढोरपाटनमा आएर बुकी पातनको यात्रा तय गर्न चाहनुहुन्छ भने कृपया यो समय भनेको एकदम बेस्ट समय हो। तपाईँहरूको अमूल्य समय छुट्याएर कृपया ढोरपाटन एकचोटि भिजिट गरिदिनु हुन म तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु ढोरपाटनमा है। ढोरपाटनवासीको हिसाबले म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि चाहिँ आलुको फुलहरू पनि फुलिसकेको छ है, सुनमा सुगन्ध भने जस्तो हेर्नु है, आलुको फुलहरू पनि मजाले फुलेको छ। पारी नबीमा त झन् आलुको फुल देख्न सकिन्छ, फुलै फुल छ। अहिले चाहिँ म नबी जाँदैछु। अब यहाँनिर चाहिँ हाम्रो राँके सङ्क्रान्तिमा अलिकति गाउँ पूजा मेला लाग्ने भन्ने कुरा छ। हेरौँ अब कस्तो हुन्छ। सो यस्तै कन्टिन्यू गाइस है त। ढोरपाटनमा चाहिँ यस्तो खालको ब्रिज जुन छ नि, सस्पेन्सनवाला ब्रिज, यो चाहिँ 3 ठाउँमा छ। एउटा नबी, एउटा चाहिँ पाखाठरमा, अनि एउटा चाहिँ खाल्टे खुल्टेमा छ। यस्तो किसिमको पुल ढोरपाटनमा 3वटा छ। यो पुल चाहिँ भलै अलि अनौठो किसिमको पुल हो होइन। हामीले देखेको त झुलुङ्गे, नेपालमा प्रायः सब प्रचलनमा आएको झुलुङ्गे पुल हो। त्यहीमाथि पनि यस्तो पुल भनेको भलै मात्र देखिने चिज हो। यस्तो सम्म ठाउँमा चाहिँ यस्तो किसिमको पुलहरू बनाउन एकदमै उपयुक्त हुँदो रहेछ। पहिले यो पुल नहुँदा हामीलाई आवत जावत गर्न, वारिपारी गर्न चाहिँ एकदमै समस्या भइरहेको थियो। बर्खाको टाइममा हामी ऊ तल नबी पुगेर हामीले पुल टर्नुपर्ने हुन्थ्यो। इभन हामी सेलपाखेको मान्छेलाई मात्र नभएर माथि पाखाठर, नौथरगढ, छ्यान्टुङका मान्छेहरूलाई समेत यो पुल टर्ने बाध्यता थियो। यस्ता पुलहरू निर्माण भएपछि आवत जावत गर्न चाहिँ एकदमै सहज भएको छ। Thank you so much for यो जसले स्पोन्सर गर्नुभयो, जसले चाहिँ योजना हाल्नुभयो, स्पोन्सर भनेर योजना पारिदिनु भयो होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। यस्तै यस्तै विकासको काम गर्दै जानुभयो भने तपाईँहरूले समाजसेवा गर्ने मौका अझै थप हुँदै जानेछ। यहाँनिर जनताहरूले तपाईँलाई चान्स दिनुहुनेछ है। ढोरपाटनको उपत्यका देख्न सक्नुहुन्छ साथीहरू, दामी छ आलुको फुल। म चाहिँ आलुमाथि हेरिरहेको छु है। पानी नपरेर जुवा त पुरै खैरो भएको छ, अब आगो लाग्यो भने पनि लाग्छ होला। मस्तले चरन क्षेत्रमा चरिरहेका भैँसीहरू घाँस खाइसकेपछि यसरी बस्ने गर्दछन्। यो चाहिँ ढोरपाटनको फाँट हो है, दामी छ नि होइन।
अब मान्छेलाई चढ्न जाँदैन कि एक सोडे पछाडि हानेको हानेकै नउफ्रिन घोडा नउफ्रिन गराउँछन् यार। मलाई चाहिँ भ्यान त हो साङ्गोबाट फसालिदिएर।